ल साथीहरू, आज हामीले theory of price and output determination पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को इकोनोमिक्सको है युनिट 4। सबभन्दा सुरुमा यसबाट हामीलाई क्वेसन नम्बर कतिमा आउँछ त्यो बुझ्नुहोस् है। सबभन्दा सुरुमा हामीले मार्क्स पनि त बुझ्न पऱ्यो नि, मार्क्स अनुसार पढ्न पनि हजुरले प्रिपेरेसन गर्नु पऱ्यो हो कि नै भन्नुहोस् त। ल अब हेर्नुहोस् त, यसबाट हामीलाई क्वेसन नम्बर 15मा पनि आउन सक्छ, क्वेसन नम्बर 20मा पनि आउन सक्छ। हेर्नुहोस्, यसबाट म्याक्सिमम् चान्स भनेको क्वेसन नम्बर 20मा आउनुहुन्छ। 15मा आयो भने 5 मार्क्स, 20मा आयो भने 8 मार्क्स। कहिले कसो के गरिन्छ, 15मा पनि दिने 20मा पनि दिने गर्छ। हेर्नुहोस् त, त्यही भएर यसले कति मार्क्स क्यारी गर्छ, 13 मार्क्स क्यारी गरेछ। एकदम इम्पोर्टेन्ट छ यो भनेको। क्वेसन नम्बर 20मा एकदम चान्स बढी छ क्या, हाई चान्स छ, 90% त यहीँ पर्छ, बुझ्नु नि, यसैबाट पर्दैन यो। अब हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीले पढ्न पर्ने कन्टेन्ट बुझ्नुहोस् है, के के पढ्न पर्दो रहेछ त यसबाट, युनिट 4बाट पढ्न पर्ने भनेको equilibrium of a firm under perfect competition, पूर्ण प्रतिस्पर्धा अन्तर्गत फर्मको सन्तुलन। एउटा भनेको टिआर र टिसी अप्रोच भन्ने हुन्छ, यो ट्रेडिसनल मेथड हो। एउटा भनेको एमआर र एमसी अप्रोच, यो भनेको मोडर्न मेथड। अर्को सर्ट रन भनिदिन्छ, एउटा भनेको लङ रन भनिदिन्छ, बुझ्नुहुन्छ नि, लङ रनमा कस्तो हुन्छ भनेर। हामीलाई एकदम इम्पोर्टेन्ट भनेको, सबैभन्दा इम्पोर्टेन्ट भनेको सर्ट रन, त्यसपछि एमआर र एमसी अप्रोच। यो हाम्रो यो टिआर र टिसी अप्रोच, यो ट्रेडिसनल पनि जान्न पर्दैन, लङ रन पनि जान्न पर्दैन, यिनीहरू त्यस्तो इम्पोर्टेन्ट छैनन्। हजुरलाई मैले बताइदिन्छु भने यिनीहरू पनि यसैमा चाहिँ पर्छ कि, मोडर्नमा चाहिँ पर्छ यो पनि। त्यसो लङ रन फेरि यो सर्टैमा परिदिन्छ, मैले बताइदिन्छु भने हजुर आत्तिन पर्ने। हेर्नुहोस् त, अर्को भनेको equilibrium of a firm under monopoly, एकाधिकार अन्तर्गत फर्मको सन्तुलन। यसमा पनि सेमै हो कि पढ्न पर्ने त। हेर्नुहोस् त, टिआर र टिसी अप्रोच भनेको के हो, ट्रेडिसनल मेथड भयो, र एमआर र एमसी भनेको मोडर्न मेथड भयो, त्यहाँबाट सर्ट रन र लङ रन। तर कहिले कसो यसबाट न्युमेरिकल पनि राखिदिन्छ। 2080मा न्युमेरिकल पनि पर्थ्यो, मैले न्युमेरिकल पनि सिकाउँछु। यसमा हामीले साथीहरू पार्ट 1 र पार्ट 2 गरेर पढ्छौँ है। अब पार्ट 1मा साथीहरू हामीले यो पर्फेक्ट कम्पिटिसनको मात्र पढ्छौँ, त्यसपछि हाम्रो पार्ट 2मा साथीहरू मोनोपोली पढ्छौँ, त्यसमा न्युमेरिकल पनि एड गरेर पढ्छौँ। ल अब कन्टेन्टमा जाऊँ है हामी साथीहरू। हेर्नुहोस् त, सबभन्दा सुरुमा त इक्विलिब्रियम अफ फर्म भनेको के भनेर, फर्मको सन्तुलन भनेर बुझौँ कि इक्विलिब्रियम कस्तो कन्डिसनमा हुन्छ त्यो बुझ्न पऱ्यो नि सबभन्दा सुरुमा त। इक्विलिब्रियम भनेको बराबर हुनु भनेको के बुझ्नु नि, ब्यालेन्स हुनु भनेको, तराजु कस्तो हुन्छ, इक्वल हुन्छ नि, त्यो कस्तो हुन्छ भने हेर्नुहोस् त, Equilibrium of the firm occurs when the production quantity है साथीहरू, प्रोडक्सन क्वान्टिटी is, यहाँ ग्याप रहेन फेरि नझुकिन, production quantity is constant and firm gets the maximum profit. के आइछ भन्दाखेरि इक्विलिब्रियम कति बेला आउँदो रहेछ हेर्नुहोस् त, एउटा फर्मको सन्तुलन त्यति बेला हुन्छ जब उत्पादनको परिमाण भनेको साथीहरू प्रोडक्सन स्थिर हुन्छ र फर्मले अधिकतम नाफा प्राप्त गर्छ। कति बेला इक्विलिब्रियम हुँदो रहेछ हेर्नुहोस् त, उत्पादनको परिणाम भनेको प्रोडक्सन भनेको कन्स्ट्यान्ट हुने, त्यही बेलामा हामीले म्याक्सिमम प्रोफिट गरिरहेको बेला के म्याक्सिमम प्रोफिट हाम्रो कस्तो हुन्छ अरे, प्रोफिट भनेको सुरुमा बढ्दै बढ्दै जान्छ प्रोफिट भनेको प्रोडक्सनसँगै, तर हामी एउटा पोइन्टमा पुग्छौँ जब के हुन्छ कन्स्ट्यान्ट हुन्छ नि, कन्स्ट्यान्ट, त्यसपछि के हुन्छ कन्स्ट्यान्ट पछि डिक्रिज हुँदै आउँछ। यो कन्स्ट्यान्ट लेभलमा बल्ल इक्विलिब्रियम हुँदो रहेछ भनेको के। ल अब हेर्नुहोस् सबभन्दा सुरुमा टाइप बुझौँ है, इक्विलिब्रियम कति टाइपको हुँदो रहेछ त। इक्विलिब्रियम भनेको टु टाइपको, हेर्नुहोस् त, Equilibrium of a firm under perfect market, अर्को भनेको equilibrium of a firm under monopoly market, यो दुईवटा छ। अब आज हामीले के पढ्छौँ, ए पढ्छौँ equilibrium of a firm under perfect competition भनेर पढ्छौँ है। ल हेर्नुहोस् त, Equilibrium of a firm under perfect market, हेर्नुहोस् त के भन्यो, it is shown by the traditional and modern method. मैले कुरा गरिरहेको थिएँ नि, यसलाई कसरी देखाउन सक्दो रहेछ, एउटा भनेको ट्रेडिसनल भनेको पुरानो तरिकाबाट, एउटा भनेको मोडर्न मेथड भनेको आधुनिक भनेको। हेर्नुहोस् त, ट्रेडिसनल भनेको यो टिआर र टिसी अप्रोचलाई यो ट्रेडिसनल मेथड भन्छ, यो हामीले पढ्न पर्दैन, बुझ्नु नि, एक्जामलाई नि इम्पोर्टेन्ट छैन। हजुरलाई मैले बताइदिन्छु फेरि के हो भनेर कस्तो हो भनेर, यसैमा परिदिन्छ कि, यसैमा परिदिन्छ, यति हटाइदिने मात्र, यो झन् छोटो हो कि। अर्को हामीलाई इम्पोर्टेन्ट भनेको मोडर्न मेथड हो। मोडर्न मेथड भनेको एमआर र एमसी अप्रोच। सबभन्दा सुरुमा हामी केमा जाऊँ, छलफल गरौँ ल, एमआर र एमसी अप्रोच है। अब एमआर र एमसी अप्रोच भनेको के हो हेर्नुहोस् त, In this method firm determine the quantity by the use of marginal cost and marginal revenue. यसले के गर्छ यसमा भनेको साथीहरू यो क्वान्टिटी डिटरमाइन कसरी गरिँदो रहेछ? मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू युज गरेर गरिन्छ क्या। तर फेरि के हुन्छ, ट्रेडिसनलमा फेरि के गरिन्छ? टोटल रेभिन्यू र टोटल कस्ट युज गरेर गरिन्थ्यो, त्यति मात्र फरक हो, बुझ्नु नि। हेर्नुहोस् त, यस विधिमा फर्मले आफ्नो सीमान्त लागत र सीमान्त आयको तुलना गरेर उत्पादनको परिमाण निर्धारण गर्दछ। अब हामीले के गर्छौँ, ग्राफबाट एक्सप्लेन गरेर जान्छौँ है, ग्राफबाट बुझ्छौँ कि अब एकदम सजिलो तरिकाले। 5 मार्क्समा आयो भने यही आउने है, एमआर र एमसी अप्रोच भन्ने आउँछ। कसरी आउँछ? Equilibrium of a firm under perfect competition using MR र एमसी अप्रोच भनेर 5 मार्क्समा आयो भने यो आउने है, नझुकिनुलाई। 8 मार्क्समा भयो भने बल्ल सर्ट रन भन्छ कि, नझुक्किनु होला यसमा। सुरुमा त हामीलाई ग्राफ गराउनको लागि के चाहियो साथीहरू? अब टेबल त चाहियो। अब हेर्नुहोस्, अब यसमा मैले हजुरलाई ट्रेडिसनल र मोडर्नको दुइटै कन्सेप्ट सिकाइदिन्छु। यदि एमआर र एमसी छैन भने, बुझ्नु नि, एमआर र एमसी छैन भने यो साथीहरू यति हो, यो पाई भनेको नि, यो पाई भनेको प्रोफिट भन्छ इकोनोमिक्समा। पाई भनेको के हो साथीहरू? प्रॉफिट। एमआर र एमसी छैन भने साथीहरू यो भनेको ट्रेडिसनल हुन्छ। यदि हामीले एमआर र एमसी जोडियो भने के हुन्छ? मोडर्न भइहाल्छ। अब जसलाई ट्रेडिसनल चाहिँ आए पनि यति हटाइदिने मात्र। अब हेर्नुहोस्, क्वान्टिटी टिआर र टिसी, हेर्नुहोस् त, टिआर भनेको टोटल रेभिन्यू, टिसी भनेको टोटल कस्ट। अब हामीले प्रोफिट कसरी निकाल्छौँ? Revenue minus cost is equal to profit. हेर्नुहोस् त, 0 माइनस 4 कति हुन्छ भन्नुहोस् त? माइनस 4 हुने भयो, 0 माइनस 4, 0 माइनस 4, माइनस 4 हुने भयो साथीहरू। अब हेर्नुहोस् त, 10 माइनस 10 कति हुन्छ भन्नुहोस् त? 0। प्रॉफिट कसरी निकाल्ने गरेर साथीहरू? रेभिन्यू माइनस कस्ट, के त्यही त हो नि, आर माइनस सी। हेर्नुहोस् त, 20 माइनस 14 6 भयो, 30 माइनस 20 10, 40 माइनस 30 10, 50 माइनस 50 0, 60 माइनस 80 माइनस 20। नझुक्किनुलाई साथी हेर्नुहोस् त, 60मा 80 घटाउँदा कति हुन्छ? माइनस 20 हुन्छ। अब हेर्नुहोस्, अब मार्जिनलमा गयो है, मार्जिनलमा 0 छ भने भ्यालु आउँदैन, यो कुरा ध्यान दिनु होला। धेरै साथीले यहाँ के गर्नुहुन्छ, 0 0 चाहिँ लेखिदिनुहुन्छ कि त्यहाँबाट रङ हुन्छ। अब कसरी निकाल्ने एमआरको रिलेसन कोसँग हुन्छ? टिआरसँग हुन्छ। 10 माइनस 0 10, 20 माइनस 10 10, 30 माइनस 20 10, 40 माइनस 30 10। तलबाट माथि घटाउने, बुझ्नु नि, 50 माइनस 40 10, 60 माइनस 50 10। यसमा किन इक्वल आयो? किनकि यो के हो साथीहरू? पर्फेक्ट कम्पिटिसन मार्केट हो। तर उसमा के हुन्छ? मोनोपोलीमा हुँदैन बराबर। अब यहाँ एमसी कसरी निकाल्ने? सेम, माथि के हुन्छ? भ्यालु आउँदैन जिरोमा। 10 माइनस 4 6, 14 माइनस 10 4, 20 माइनस 14 6, 30 माइनस 10 10, 30 माइनस 20 है साथी झुक्किएछ। तर 50 माइनस 30 20, 80 माइनस 50 30। यो टेबल त भइहाल्छ साथीहरू। अब यसपछि कन्डिसन पनि लेख्ने गर्नु लेख्न पर्छ है हामीले कन्डिसन। धेरै साथीले कन्डिसन लेख्नुहुन्न कि, हेर्नुहोस् त, लेख्नु नि कन्डिसन, हेर्नुहोस् त, equilibrium of firm condition MC is equal to MR हुनपर्छ। अर्को भनेको हेर्नुहोस् त, MC curve must cut the MR curve from below. एमआरलाई एमसीले तलबाट काट्छ, यही त हो नि। एमसी र एमआर बराबर हुनपर्छ, त्यसपछि एमआरलाई एमसीले तलबाट काटेर जानुपर्छ। अब हामीले के गर्छौँ? ग्राफ गराउँछौँ साथीहरू। ग्राफ गराउँदाखेरि साथीहरू हामीले यस्तो खाले ग्राफ गराउँछौँ है, किन भन्दाखेरि यो भनेको सजिलो हुन्छ कि। अब यस्तै गरी सिक्नुहोस्, सजिलो हुन्छ। नाइ भने हजुरले यस्तो नम्बरहरू युज गरेर पनि गराउन पाइन्छ। त्यसरी के हुन्छ, हजुरलाई टाइम पनि लस हुन्छ, त्यहाँबाट अप्ठ्यारो पनि हुन्छ। त्यही भएर यो सिकिदिनुहोस्, एकदम सजिलो। हेर्नुहोस् त के हुनु, एक्स एक्सिस गराउनुहोस्, why axis गराउनुहोस्। Why axis र रेभिन्यू र कस्ट राख्ने हो साथीहरू, एक्स एक्सिस र आउटपुट। त्यहाँबाट के गर्नुहुन्छ, यहाँ छिनबाट एमआर भनेको सिधा हुन्छ नि हाम्रो। हेर्नुहोस् त, एमआर भनेको के छ? एमआर भनेको कन्स्ट्यान्ट छ, तर एमसी के छ हेर्नुहोस् त, एमसी भनेको सुरुमा घट्दै घट्दै गएको, त्यहाँबाट बढ्दै गएको। यहीँ पनि पढ्यो नि त, एमआरलाई एमसी तलबाट काटेर जान्छ, सुरुमा के भयो तलबाट काटेर जान्छ। यहीँ पनि हेर्नुहोस् त, एमआरलाई एमसीले तलबाट काटेर जान्छ। यो पोइन्ट छ नि, यो पोइन्ट भनेको के हो नि, इक्वल भएको एमआर र एमसी बराबर हुन्छ। यहाँ पनि कन्डिसन लागु भयो नि। तर यो उस छ नि, यो भनेको साथीहरू के हो, प्रोफिट हो है साथीहरू हाम्रो। यो मैले चित्र ग्राफ नि, यो ग्राफ ग्राफ नि, यो भनेको प्रोफिट हो। अब यहाँ चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ, यति मात्र हो साथीहरू, बुझ्नुहुन्छ नि। In the above figure X axis shows the output, तर वाइ एक्सिसले के गर्छ साथीहरू, रेभिन्यू र cost. Where U shape MC curve cut the MR from point A and E। हेर्नुहोस् त, एमसीले के गरेछ? एमआरलाई ए र ई पोइन्टमा के गरेछ? काटेको छ। यो फिगर भने के भने गरेछ साथीहरू? यो यसरी यो चित्र भनेको प्रोफिट हो है साथीहरू, नझुक्किनुलाई। यति मात्र। हेर्नुहोस् त, माथिको रेखाचित्रमा एक्स एक्सिसले उत्पादन, वाइ एक्सिसले लागत र आय देखाएको छ, जहाँ यु आकारको एमसी वक्रले एमआरलाई ए र ई बिन्दुमा काटेको छ। यति गर्नु भने 5 मार्क्स आउँछ साथीहरू। अब हामीले के गर्छ साथीहरू? सर्ट रनमा के हुन्छ त त्यसको बारेमा पनि छलफल गर्छौँ है। ल हेर्नुहोस् साथीहरू, अब short run equilibrium of firm and industry under perfect market using के भनिदिन्छ? युजिङ एमआरएन एमसी अप्रोच भनिदिन्छ। 8 मार्क्सको लागि यो हो कि 8 मार्क्सलाई। 8 मार्क्सलाई हेर्दाखेरि सर्ट रन भन्ने कुरा छुट्न भएन, बुझ्नु नि? सर्ट रन भनेर ध्यान दिने। दुइटैमा एमआर र एमसी अप्रोच भनिदिन्छ, 5 मार्क्समा पनि भन्छ, 8 मार्क्समा पनि भन्छ। तर के फरक हुन्छ भन्दाखेरि 8 मार्क्समा सर्ट रन भनेर दिन्छ, 5 मार्क्समा सर्ट रन भन्दैन। त्यो कुरा ध्यान दिन। त्यही भएर धेरै बिगार्नुहुन्छ कि कति सजिलो बिगार्नुहुन्छ। सबभन्दा सुरुमा the industry is in equilibrium when the total quantity demanded equal the total quantity supplied at the prevailing market price। हेर्नुहोस् त, अब के के हुँदो रहेछ हाम्रो इक्विलिब्रियम हुँदाखेरि के हुँदो रहेछ? एउटा प्राइस डिटर्मिनेसन हुँदो रहेछ, एउटा भनेको मार्केट स्टेबल भनेको सन्तुलन हुँदो रहेछ। हेर्नुहोस् त के भनेको, उद्योग सन्तुलनमा रहनुको लागि बजार माग र बजार आपूर्तिको बराबर हुनुपर्दछ। त्यस बेला यो शक्तिहरू स्थिर कन्स्ट्यान्ट हुन्छन्। त्यसतिर के हुँदो रहेछ हेर्नुहोस् त, एउटा भनेको मूल्य निर्धारण भनेको प्राइस डिटर्मिनेसन भयो, एउटा भनेको स्थिरता भनेको स्टेबल हुन्छ भनेको के मार्केट। अब कन्डिसन त जान्नै पर्यो, कन्डिसन छुटाउनै भएन। MC is equal to MR, MC curve cut MR from below, यो त भइहाल्यो। अब हामीले फिगर गराएर बुझ्छौँ साथीहरू। फिगर भनेको एकदम ध्यान दिनुपर्छ है साथीहरू। हेर्नुहोस् त, मेन भनेको यो फिगर, यो फिगरलाई एकदम राम्रोसँग गराइदिनु होला, अरू केही गर्नु पर्दैन। यो फिगर छ्याक्क बोल्ड गराएर लेख्नु पऱ्यो, 8मा 8 पाइन्छ। हेर्नुहोस् त, कतिवटा चारवटा गराउनु पऱ्यो है। चारवटा कस्तो भन्दा यो फिगर ए भनेको साथीहरू यो इन्डस्ट्रीको, यो बी भनेको साथीहरू हाम्रो प्रोफिट हो, सी भनेको नर्मल प्रोफिट भनेको हामीलाई अब हामी यस्तो कन्डिसनमा पुगिन्छ कि जब हामीलाई प्रोफिट नि हुँदैन, लस नि हुँदैन कि हाम्रो लङ टर्ममा हुने भनेको यही हो। त्यहाँ डी भनेको फेरि लस, एकदम कम्पिटिसन हाई हुँदै गएपछि के हुन्छ, लस हुन्छ। अब यहाँ हामीले बुझौँ है। अब यसलाई त हामीले एक्सप्लेन गर्नु पर्दैन। हाम्रो फर्म भनेको हेर्नुहोस् त, फर्म के हुन्छ, इक्विलिब्रियम हुन्छ नि। यो ई भन्ने सेन्टरमा के भयो साथीहरू, इक्विलिब्रियम भनेको इक्वेल भएर के भयो, कन्स्ट्यान्ट भइदियो है हाम्रो। यो डिडी भनेको साथीहरू हाम्रो डिमान्ड हो, एसएस भनेको साथीहरू के हो, सप्लाई। डिमान्ड र सप्लाई के छ, ई भन्ने पोइन्टमा के भइदियो, इक्विलिब्रियम भयो। हेर्नुहोस् त, यो एक्स एक्सिसमा क्वान्टिटी छ, वाइ एक्सिसमा के हुन्छ साथीहरू भन्नुहोस् त, वाइ एक्सिसमा हाम्रो कस्ट र रेभिन्यू हुन्छ। अब हेर्नुहोस् त, हाम्रो बी भनेको हाम्रो के हो अरे भन्नुहोस् त, बी भनेको हाम्रो प्रोफिट भएको, एक्स एक्सिसमा एम क्वान्टिटी भनेर बुझ्नुहोस्, क्वान्टिटी हो। अब हाम्रो यो बिचको पोइन्ट छ नि, यसलाई हामीले के नाम दियो अरे, एम भनेर दियो के। अब यहाँ हेर्नुहोस्, जिएआइएन गेन, यस्तै गरेर नि यो फिगर चाहिँ साथीहरू, यति फिगर भनेको हाम्रो के हो अरे, प्रोफिट हो, यो भनेको प्रोफिट। यसमा यो एसएमसी भनेको के हो भन्नुलाई, एस भनेको साथीहरू सर्ट टर्म, हामीले अहिले के सिकिरहेको छौँ, सर्ट टर्म सिकिरहेको छौँ नि, त्यही भएर एस ए एम एम भनेको के भन्नुहोस् त, एमसी भनेको मार्जिनल कस्ट, एसी भनेको के हो साथीहरू, एभरेज कस्ट, एस जोड्दा बित्तिकै सर्ट टर्म भयो, सर्ट रन भनेर पनि बुझे पनि भयो। र जिएआइएन भनेको हाम्रो के हो साथीहरू, गेन है, गेन। यहाँसम्म के छ यो जिएआइएन भनेको गेन हो, हाम्रो यो प्रोफिट हो। त्यहाँबाट एनआइएमओ भनेको हाम्रो फेरि यो के हो साथीहरू, खर्च हो कि, खर्च भनेको यति यो तलसम्म छ। अब हाम्रो प्रोफिट फेरि के छ, यहाँ माथि छ नि, त्यही भएर हाम्रो प्रोफिट आयो यसमा। अब यहाँ हेर्नुहोस्, अब सी भन्ने फिगरमा बुझौँ है हामीले। सी भन्ने फिगरमा साथीहरू हेर्नुहोस् त के छ हाम्रो, यसमा न प्रोफिट छ, यहाँसम्म चाहिँ के छ, न प्रोफिट भएको छ न हामीलाई लस भएको छ, हामी के छौँ साथीहरू, कन्स्ट्यान्ट छौँ। लङ टर्ममा के हुन्छ भने हाम्रो लङ टर्ममा आउने भनेको हाम्रो नर्मल प्रोफिट हो कि, नर्मल प्रोफिट भनेको कन्स्ट्यान्ट हुन्छ। हाम्रो प्रोफिट नि इक्वल भइदिन्छ, लस नि इक्वल हुन्छ, नाइदर प्रोफिट नाइदर लस बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, एक्स एक्सिसमा क्वान्टिटी, why एक्सिसमा के हो, कस्ट र रेभिन्यू। हाम्रो यो पोइन्ट छ नि, यो पोइन्टमा के छ अरे साथीहरू, के भन्ने पोइन्ट है, यो के भन्ने पोइन्ट हो। तर यो बीमा के भइदियो, इक्विलिब्रियम भनेको हाम्रो इक्वल भएको छ।
कस्ट नि इक्वल भएको छ, रेभेन्यू नि इक्वल भएको छ। अब हाम्रो लास्ट हेर्नुहोस् त, क्वान्टिटी यो डी भन्ने फिगर छ नि, एक्स एक्सिसमा त क्वान्टिटी, why एक्सिसमा कस्ट र रेभेन्यू, बुझ्नुहुन्छ नि। अब यसमा भनेको हाम्रो हेर्नुहोस् त, हाम्रो कस्ट भनेको साथीहरू यहाँसम्म छ। हेर्नुहोस् त, यो टोटल पुरै हाम्रो कस्ट, हाम्रो खासमा हुनपर्ने कस्ट भनेको यतिसम्म हो। हाम्रो के भइदियो, कस्टबाट यहाँसम्म पुग्यो, त्यही भएर हामीलाई के भयो, यसमा लस भएको छ। लस भनेको हेर्नुहोस् त, PAIN pain, pain भनेको मन दुख्नु, मन दुख्नु भनेको घाटा लाग्नु, GAIN gain भनेको नाफा, नाफा भनेको प्रफिट, प्रफिट भनेको मन खुसी हुनु। यसरी बुझे पनि भयो। हेर्नुहोस् त, SMC SAC, यो भनेको short term marginal cost, short term average cost. अब यो भनेको इन्डस्ट्री, बी भनेको एक्सिस प्रफिट भनेको नाफा भएको, सी भनेको नर्मल प्रफिट, डी भनेको लस। अब हामीले एक्सप्लेन पनि गरेर हेर्नुहोस् त, हामीले यो इन्डस्ट्रीको एक्सप्लेन गर्नु पर्दैन एक्जाममा, बुझ्नु नि। हामीले के गर्ने, एबिसीको गर्नु पऱ्यो क्या, बिसिडीको। अब एमा हेर्नुहोस् त, एक्सिस प्रफिट, एक्सिस प्रफिट भनेको असामान्य नाफा, असामान्य भनेको अबनर्मल। अब हेर्नुहोस् त, एक्सप्लेन गर्न पनि एकदम सजिलो तरिकाले हजुरले वर्डमा एक्सप्लेन गरे पनि पाउनुभयो, यसरी म्याथमेटिकल्ली एक्सप्लेन गर्न पनि पाइन्छ कि यसमा। AR greater than AC, C भनेको कस्ट हो, आर भनेको रेभेन्यू, रेभेन्यू धेरै छ भनेको यसमा। त टोटल प्रफिट हेर्नुहोस् त, जिएमओ, जिएम यहाँ हेर्नुहोस्, जिएमओ यो भनेको हाम्रो के हो गरेर साथीहरू हेर्नुहोस् त, टोटल प्रफिट, टोटल प्रफिट भनेको जिएमओ, यो भनेको टोटल प्रफिट हो। हेर्नुहोस् त, एनआइएमओ यो भनेको हाम्रो कस्ट, एनआइएमओ भनेको कस्ट, यो घटाउँदा बित्तिकै के आउँछ हाम्रो गेन आइदिन्छ, गेन भनेको प्रफिट। जिएमओ भनेको हाम्रो टोटल प्रफिट हो साथीहरू, एनआइएमओ हाम्रो भनेको टोटल कस्ट, घटाउँदा बित्तिकै जिआइएन गेन भनेको प्रफिट, नेट प्रफिट। अब नर्मल प्रफिट, नर्मल प्रफिट भने सामान्य नाफा, लङ टर्ममा यही हुन्छ है, AR is equal to MC हुन्छ कि, रेभेन्यू र कस्ट बराबर हुन्छ। अब हेर्नुहोस् त, production cost is equal to के आइछ, rent plus wages plus interest plus profit. हामीले म्याथमेटिकल्ली एक्सप्लेन गरेका छौँ है, हजुरले यस्तै गरेर एक्सप्लेन गर्न पनि पाउनुहुन्छ, हजुरले वर्डमा गरे पनि पाउनुभयो, म्याथमेटिकल्ली गरे पनि पाउनुभयो है। लस हेर्नुहोस् त, लस भनेको घाटा, एआर लेस देन एसी, हेर्नुहोस् त के छ यसमा, सी भन्ने, सी भनेको कस्ट धेरै भयो कि रेभेन्यू हामीलाई घाटा लाग्यो। लसको फर्मुला पिएटिओ, अब यहीँ हेरौँ पिएटिओ, पिएटिओ यो भनेको के हो साथीहरू, टोटल कस्ट है, पिएटिओ भनेको total cost, PATO minus NITO, NITO भनेको साथीहरू हाम्रो के हो, टोटल प्रफिट, प्रफिट भनेको एनआइटिओ, टोटल कस्ट भनेको हेर्नुहोस् त पिएटिओ, हाम्रो घटाउँदाखेरि के हुन्छ, पिएआइएन पेन, पेन भनेको घाटा, घाटा भयो। यति हो हामीले साथीहरू। अब इम्पोर्टेन्ट क्वेसन दिन्छु है हजुरलाई, यो चाहिँ सल्भ गरेर साथीहरू ग्रुपमा पनि पठाउनु होला है साथीहरू। मैले एकजनाले म्यासेज गर्नुहोस्, पठाउने बेलामा इनेबल गरिदिनु, त्यसरी पठाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् त, 8 मार्क्सको लागि सोध्यो भने कसरी सोध्छ, 5 मार्क्सलाई सोध्यो भने कसरी झुक्किनुहुन्छ क्या धेरै जसो। 8 मार्क्सलाई हेर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन है, how equilibrium price and output are determine in short run भनिदिन्छ नि, सर्ट रन के, यो चाहिँ छुटाउन्न कि, short run by a firm using MR and MC approach under perfect competition. यी दुइटैमा एमआर र एमसी त भनिदिन्छ, तर के भन्छ, 8 मार्क्समा सर्ट रन भन्छ, 5 मार्क्समा सर्ट रन भन्दिन्न के, यति मात्र फरक हो। हेर्नुहोस् त, अल्पकालमा भन्यो नि, अल्पकालमा मूल्य र उत्पादनको निर्धारण, यसमा पनि त्यही हो। अब यो चाहिँ सल्भ गर्नुलाई यो दुईवटा पनि त्यहाँबाट ग्रुपमा पठाउनु होला।